लुम्बिनी प्रदेशको रुकुम पूर्वको पुत्था उत्तर गंगा गाउँपालिका वाडा नम्बर 2 को वाडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका जगत घर्ती निर्विरोध निर्वाचित भएका छन्। नेपाली काँग्रेसको समर्थनमा नेकपा एमालेका जीवन रोकाले उम्मेदवारी दिएको भए पनि उनीसहित अर्का एक स्वतन्त्र उम्मेद्वारले पनि उम्मेदवारी फिर्ता लिएपछि माओवादीका घर्ती निर्विरोध निर्वाचित भएका हुन्। गठबन्धनका साझा उम्मेद्वार जीवन रोकाले विज्ञप्ति नै जारी गरेर जगत घर्ती आफू भन्दा योग्य भएको भन्दै उम्मेदवारी फिर्ता लिएका हुन्। माओवादीको प्रभाव क्षेत्र मानिएको यहाँ एमाले काँग्रेसले उपनिर्वाचन मार्फत माओवादीको गढ भत्काउने सोचेको भए पनि अन्तत पार्टीले योग्य ठानेका उम्मेद्वारले नै मैदान छोडिदिए। रुकुममा ठूला पार्टीका उम्मेद्वारहरूले मैदान छोडेपछि माओवादी उत्साहित बनेको छ। माओवादीले अरूतिर साख घटेको भए पनि आफ्नो आधार क्षेत्रमा भने अझै प्रभाव रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले जीवन रोकालाई योग्य ठानेर उपनिर्वाचनको टिकट दिएको थियो। काँग्रेसले पनि एक्लै प्रतिस्पर्धा गर्दा जित निकाल्न कठिन हुने तर एमालेका उम्मेद्वारलाई सहयोग गर्दा गठबन्धनले जित्न सक्ने भन्दै आफूले उम्मेदवारी दिएको थिएन। एमालेबाट उम्मेद्वार बनेकाले अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएपछि काँग्रेस पनि रुष्ट बनेको छ। एमालेका उम्मेद्वारको रवैयाले त्यहाँको स्थानीय काँग्रेस मात्रै होइन, सानेपाले समेत यो विषयमा एमाले गम्भीर गल्ती गरेको गुनासो गरेको छ। यता एमालेलाई पनि आफ्ना उम्मेद्वारले मैदान छोडेकोमा आश्चर्य लागेको छ। एमाले आफ्ना उम्मेद्वारले पार्टीलाई जानकारी नै नगरी माओवादीलाई सहयोग गरेको भन्दै त्यहाँको सम्बन्धित पार्टी कार्यालयसँग लिखित जवाब मागेको छ।
होइन, हामीले यो पटकको निर्वाचन, स्थानीय तहको उपनिर्वाचन नेकपा एमाले कहीँ पनि कुनै पनि राजनीतिक पार्टीहरूसँग एलायन्स गरेको छैन। एक्लै एक्लै प्रतिस्पर्धा गरेर भनेर हामी अगाडि बढेका छौँ। उम्मेदवारहरूको छनौट गर्ने प्रक्रियादेखि जम्मै कुरा गरेर हामीले उम्मेदवारीहरू पठाएका छौँ। यहाँले भन्नुभयो जस्तै मैले रुकुम पश्चिमको कुरा हामीले पनि सञ्चार माध्यममा थाहा पायौँ। त्यहाँको पार्टी कमिटीलाई के गरिएको हो भनेर हामीले पनि निकै चासोपूर्वक, हाम्रो पनि ध्यान आकर्षण भएको छ, चासोपूर्वक सोधेका छौँ। के कारणले त्यहाँ चाहिँ त्यस्तो परिस्थिति सिर्जना भयो भन्ने कुरा सोधेर पठाएका छौँ। त्यसको औपचारिक जवाब आउन बाँकी छ।
रुकुममा एमालेका उम्मेद्वार प्रतिस्पर्धाको दौडबाट पछि हटेपछि अनेक टीका टिप्पणी भइरहेको छ। यद्यपि एमाले भने पुत्था उत्तर गंगा गाउँपालिकाको वाडा नम्बर 2 मा जस्तो घटना घटे पनि त्यहाँ हुन लागेको गाउँपालिका उपाध्यक्षमा भने माओवादीका उम्मेद्वारलाई पराजित गर्ने संकल्प लिएको छ। आफूहरू डराएर भन्दा पनि त्यहाँको परिस्थितिले उम्मेद्वारले उम्मेदवारी फिर्ता लिनुपर्ने अवस्था आएको भए पनि अन्य ठाउँमा आफूहरूले सशक्त प्रतिस्पर्धा गर्ने एमाले जनाएको छ। साथै एउटा वाडामा निर्वाचन जित्दैमा धेरै उत्साहित नहुन पनि एमाले नेताहरूले माओवादी नेताहरूलाई सुझाव दिएका छन्।